बालुवाटारको जग्गा, होली वाइन, वाइडबडीदेखि एमसीसीसम्मका काण्ड, 2 वर्षमा सरकारका 20 काण्ड। केपी शर्मा ओली प्रधानमन्त्री बनेको 2 वर्ष पूरा भयो। 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेका ओलीले समृद्धिको भाषण धेरै पटक धेरैलाई सुनाएका छन्। पानी जहाज र रेल, हरेक भान्साको चुलोमा ग्यास पाइप जडान जस्ता योजना ओलीका महत्वाकांक्षी योजना थिए। ती सपना भाषणमा त सुनिए, तर सरकारबाटै पहल कदमी खासै भएन। बरु केही त्यस्ता विवादित घटना भए जसले सरकारको छवि नै धमिलियो। प्रधानमन्त्रीले भने गल्ती सच्याउनुको सट्टा भाषणबाटै ढाकछोप गर्न धेरै समय खर्चिए। यही शुक्रबार 2 वर्ष पुगेको अवसरमा प्रस्तुत छ ओली सरकारका केही चर्चित काण्डहरू। 33 किलो सुन काण्ड। 33 किलो सुन काण्डका चर्चित पात्र हुन् चूडामणि उप्रेती उर्फ गोरे। मोरङको उर्लाबारीमा सनम शाक्यको हत्यापछि सार्वजनिक भएको सुन प्रकरणले देश तातो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिमाणमा तस्करीको सुन भने सहजै भित्रिने तथ्य यो घटना गर्यो। सुन तस्करीका एक नाइके मानिएका गोरेले अदालत समक्ष आत्मसमर्पण गरे। गोरे अहिले जेलमा छन्। तर सुन तस्करीमा ठूला माछाहरू पनि संलग्न भएको चर्चा सरकारी तवरबाटै चलाइएको पनि ती को हुन् अहिलेसम्म पत्ता लागेको छैन। सिन्डिकेट काण्ड। दोस्रो पटक ओली सरकार गठन भए लगत्तै यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने घोषणा गरियो। गृह मन्त्रालयले सिन्डिकेट संस्थागत रूपमै अन्तका लागि पहल पनि नगरेको होइन। विभिन्न यातायात व्यवसायी संस्था खारेज गरेर कम्पनीमा दर्ता हुने सरकारले आदेश पनि दियो। यातायात व्यवसायी संस्थाहरूको बैंक खाता रोक्का गरियो। केही समय वाही पाएको सरकारले सिन्डिकेट अभियान अगाडि बढाउन सकेन। कुलपति काण्ड। 17औं विश्व संस्कृत सम्मेलनमा भाग लिन 7 सदस्यीय टोलीको नेतृत्व गर्दै क्यानाडा जान लागेका संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै अपहरण शैलीमा नियन्त्रणमा लिइयो। प्रधानमन्त्रीले भेट्न खोजेको भन्दै बालुवाटार पुर्याइयो। उनलाई प्लेन छुटेपछि मात्र घर जान दिइएको थियो। मेलम्ची खानेपानी। मेलम्ची खानेपानी प्रकरण पुरानै हो, तर हरेक प्रधानमन्त्रीले आफ्नै कार्यकालमा मेलम्ची खानेपानी काठमाडौँ ल्याउने भन्दै प्रचार गर्दै आएका थिए। यसबाट प्रधानमन्त्री ओली पनि अछुतो भने रहेनन्। 1998मा सुरु मेलम्ची खानेपानी 17 करोड लिटर दैनिक काठमाडौँमा भित्र्याउने लक्ष्य थियो। ओली नेतृत्वको सरकार गठन भएपछि दशैंको भाका राखेर काठमाडौँमा पानी आउने बाचा गरियो, तर मेलम्चीको पानी काठमाडौँमा अझै आउन सकेको छैन। अहिले पनि असारसम्ममा काठमाडौँ आइपुग्ने प्रचार गरिएको छ। वाइट बडी काण्ड। अर्को चर्चित काण्ड हो नेपाल एयरलाइन्सको हट वाइड बडी A300 नामक दुई जहाज खरिदको अनियमितता। 24 अर्बको खरिदमा 6 अर्ब 59 करोड घोटाला भएको सांसदको सार्वजनिक लेखा समितिले निष्कर्ष निकालेको थियो। 2 अर्ब 40 करोड कमिसन पनि गायब भएको पनि बताइएको थियो। त्यसैमा बिचौलियाबाट नाटकीय कम्पनी खोलिएका थिए। त्यसको म्याक्सिमम टेक वेट एमइटिडब्लु समेत सम्झौता भन्दा कम ल्याएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतको पनि नाम जोडिएपछि व्हाइटबडी प्रकरण अहिले सामसुम भएको छ। यति प्रकरण। नेपाल ट्रस्टको अर्बौं रुपैयाँको सम्पत्ति हिनामिना गर्ने यति होल्डिङ्सलाई सुम्पिएपछि सरकारको चौतर्फी आलोचना हुँदै आएको छ। गोकर्ण फरेस्ट रिसोर्टका लागि 2792 ताहाचलको 5 र दरबार मार्गको झन्डै 2 रोपनी जग्गा वार्षिक 36 करोड 80 लाख रुपैयाँ भाडा बुझाउने गरी ट्रस्टबाट लिएको हो। त्यस्तै पाथिभराको 317 रोपनी जग्गा 80 वर्षसम्म यतिलाई निशुल्क दिएको छ। सरकारको यतिसँग सती गएको भन्दै चर्को आलोचना भइरहँदा पनि सरकार मौन छ। एमसीसी काण्ड। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबारे नेकपाभित्र चर्को विवाद छ। प्रभावशाली नेताहरू नै दुई धारमा उभिएका छन्। सरकारी एमसीसी जति सक्दो चाँडै संसदबाट पास गर्नुपर्ने पक्षमा छ, तर चर्को विवादका कारण अध्ययनका लागि कार्यदल गठन गरिएको छ। ठूलो तब्का एमसीसी नेपालमा लागू गर्न नहुने पक्षमा छ, तर सरकारलाई पास गर्न हतार छ। ललिता निवास काण्ड। बालुवाटारस्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जनालाई दायर गरेको मुद्दामा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई साथै नेकपा महासचिव विष्णु पौडेलका छोरालाई जोगाएपछि चौतर्फी आलोचना भएको थियो। काङ्ग्रेस उपसभापति समेत रहेका विजयकुमार गक्षाधर भने यस मुद्दामा मुक्चिए। गक्षाधरलाई मुद्दा दायर गरेर अरूमाथि प्रश्न नउठाएपछि ओली सरकारले योजनाबद्ध रूपमा पूर्वाग्रह साधेको व्याख्या काङ्ग्रेसको छ। काङ्ग्रेसका कार्यकर्ताले त आन्दोलन नै गरे। तत्कालीन प्रधानमन्त्री मुख्य सचिव लीलामणि पौडेल र विष्णु पौडेलका छोरामाथि पनि कारबाही हुनुपर्ने भन्दै आन्दोलन हुँदै आएको छ। उखु किसान आन्दोलन। उखु किसानले भुक्तानी नपाएपछि काठमाडौँ आएर धरना बसे। घर खेत नै धितो राखी ऋण झिकेर खेती गरेका उनीहरूले व्यवसायीबाट भुक्तानी नपाएपछि काठमाडौँको माइती घरमा आएर आन्दोलन गरे। सरकारले चिनी उद्योगलाई बोलाएर छलफल गरेपछि माघ 7 गतेभित्र भुक्तानी दिने सहमति भयो। तर अहिलेसम्म किसानले आधाभन्दा धेरै पैसा पाएका छैनन्। सरकारको उधारो सहमतिले किसान मारमा छन्। हायात प्रकरण। तारागाउँ विकास समितिको जग्गा पनि व्यक्तिको नाममा गएको छ। जग्गा भाडा र सेयर बाँडफाँडमा अनियमितता भएको छ। साथै तारागाउँ रिजेन्सी होटल्स लिमिटेडको सरकारी सेयर पनि व्यक्तिको नाममा गएको खुलेको छ। सरकारी कागजात कृत्य गरेर सञ्चालकहरू राधेश्याम सराफ र दिनेशलाल श्रेष्ठको समूहले 39% सरकारी सेयर घटाएर 9%मा झारे। उक्त समूहले सेयर कब्जा गर्दै गएपछि होटलबारे सरकारले चासो त देखायो। सरकारले तत्कालीन नेकपाका स्थायी कमिटी सदस्य हाल सभामुख अग्निप्रसाद सापकोटाको संयोजकत्वमा बनाएको छानबिन समितिले बुझाएको प्रतिवेदन पनि सरकारले अहिलेसम्म गुपचुप राखिदियो। गुठी विधेयक फिर्ता। सरकारले राष्ट्रिय सभामा पेश गरेको गुठी विधेयक सम्भवतः सरकारको अहिलेसम्मकै सर्वाधिक अलोकप्रिय विधेयक थियो। चौतर्फी आन्दोलन र विरोध भएपछि सरकारले राष्ट्रिय सभामा दर्ता भएको गुठी विधेयक फिर्ता नै लिनु पर्यो। सरकारले विधेयक फिर्ता नहुने भन्दै अडान लिए पनि जनस्तरबाटै आन्दोलन चर्किन थालेपछि सरकार पछि हट्न बाध्य भएको हो। निर्मला पन्त हत्या प्रकरण। कञ्चनपुर स्थित भीमदत्त नगरपालिका 2 की 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 18 महिना बित्यो।
यो 1.5 वर्षको अवधिमा छानबिनका लागि प्रहरी प्रधान कार्यालयले दुई समिति बनायो। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा पनि समिति बन्यो। प्रहरी प्रमुख समेत दुईजना फेरिए। राजतन्त्रकै बेला कास्कीमा नमिता सुनिता प्रकरण पछिकै यो ठूलो बलात्कार पछि हत्या प्रकरण हो। अहिलेसम्म दोषी पत्ता लगाउन नसक्दा सरकारको आलोचना अन्तर्राष्ट्रिय स्तरमै छ। यद्यपि पछिल्लो समय प्रहरी प्रधान कार्यालयले केसी नेतृत्वले बुझाएको प्रतिवेदन स्वीकार गर्दै बस्नेत नेतृत्वले बुझाएको प्रतिवेदनलाई गलत ठहर गरेपछि यो प्रकरणले नयाँ मोड लिएको छ। कृष्णबहादुर महरा प्रकरण। संसद सचिवालयकी एक महिला कर्मचारीमाथि जबरजस्ती ग्रहणी प्रयास गरेको भन्दै तत्कालीन सभामुख कृष्णबहादुर महरा 2076 असोज 19 गते पक्राउ परे। लगत्तै महराले राजीनामा पनि दिए, तर पीडित महिलाले भोलिपल्टै बयान फेरिदिइन्। यो त्यसै बखत थियो जतिबेला चिनिया राष्ट्रपति सी जिनपिङ लामो प्रयासपछि नेपाल भ्रमणमा आउँदै थिए। ओलीको कार्यकाल मात्रै नभएर नेपाली राजनीतिक इतिहासमै बहालवाला सभामुख जेल गएको सम्भवतः यो पहिलो घटना थियो। यसैले पनि यस मुद्दाले केपी ओली नेतृत्वको सरकारलाई आलोचित र लज्जित बनाउने नै भयो। महरा हाल डिल्ली बजार कारागारमा छन्। विप्लव समूहलाई प्रतिबन्ध। सशस्त्र जनविद्रोहको बलमा सत्ता कब्जा गर्ने अभियानमा हिँडेका नेत्र विक्रमचन्द विप्लवमाथि सरकारले अचानक प्रतिबन्ध नै लगाइदियो। देश टुक्र्याउने भन्दै हिँडेका सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउने विप्लवमाथि प्रतिबन्ध लगाउँदा सरकारको चर्को आलोचना भयो। खास गरी बुद्धिजीवीहरूले सरकारको यस कदमको विरोध गरे। सरकारले सङ्गठित अपराध निवारण ऐन 2070 अन्तर्गत प्रतिबन्ध लगाएको भन्दै जानकारी गरायो। यद्यपि नेकपा भित्रै सीके राउतलाई अँगालेर विप्लवलाई पाखा लगाइएको भन्दै केही नेताहरूले सरकारलाई आलोचना गरे। एनसिएल प्रकरण। ओली सरकारको 2 वर्षे अवधिमा एनसिएल प्रकरण पनि मुद्दा बन्यो। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसिएलले नेपाल सरकारलाई तिर्नुपर्ने 62 अर्ब नतिर्दा यसको विरोध हुँदै आएको छ। यस्तैमा सर्वोच्च अदालतले 2076 मङ्सिर 5 गते 21 अर्ब 10 करोड 565 रुपैयाँ तिर्न एनसिएललाई आदेश दियो, जुन ठूला करदाता कार्यालयले निर्धारण गरे भन्दा 17 अर्ब 95 करोड 500 रुपैयाँ कम हो। डाक्टर गोविन्द केसीको अनसन। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारको माग गर्दै पटक पटक अनसन बसे। सरकार र केसी पक्षधरबीच विभिन्न सहमति पनि भए। सहमतिपछि केसीले अनसन तोड्थे। सरकारले कार्यान्वयन नगरेपछि केसी अनसन बस्थे। केसीले अनसन बस्ने क्रम ओली नेतृत्वको सरकारमा झन धेरै भयो। केसीको पक्षमा आन्दोलन पनि भइरह्यो। सरकारले उनका आंशिक माग पूरा गरेर संरचनागत रूपमा समस्या उस्तै छन्। विषादी प्रकरण। भारतबाट आउने तरकारी फलफुलमा विषादी परीक्षण गर्ने निर्णय सरकारले नै धेरै समय टिक्न सकेन। गत असारमा नेपाल स्थित भारतीय दूतावासले विषादी परीक्षण रोक्न पठाएको पत्र आफूलाई थाहा नभएको प्रतिक्रिया प्रधानमन्त्री ओलीले दिए। लगत्तै मिडियामा उक्त पत्र सार्वजनिक गरेपछि कृषि र उद्योग मन्त्री एक अर्कामा दोषारोपण गरेर बस्न थाले। अनन्त तत्कालीन कृषि मन्त्री बलदेव खनालले राजीनामा नै दिए। सूचना विधायक। सूचना प्रविधि मिडिया काउन्सिलिङ विधेयक, विशेष सेवा गठन र मानव अधिकार आयोग गठन विधेयकमा पनि चर्को विरोध भएको छ। बोल्न, लेख्न र आलोचना गर्न पाउने अधिकारलाई नै कटौती गरेको भन्दै चौतर्फी विरोध भएको छ।
विधेयकमा फोन ट्यापिङ गरेर निजी कुरा समेत सरकारले हेर्न पाउने भनिएपछि यसको थप आलोचना भएको छ। चर्को विरोधपछि उक्त विधेयकलाई सुधारपछि पास गरिएको हो। भेनेजुएला प्रकरण। भेनेजुएलामा आलोचित बनेका त्यहाँका राष्ट्रपति निकोलस मदुरो विरुद्ध अमेरिकाले अर्का नेता हुआ गोइदोलाई राष्ट्रपतिको रूपमा खडा गरिदियो। अमेरिकाको यस्तो कदम विरुद्ध अमेरिकी हस्तक्षेप भन्दै भेनेजुएलाका समर्थनमा सत्तारूढ नेकपा अध्यक्ष प्रचण्डले विज्ञप्ति जारी गरे। तर त्यसबेला प्रधानमन्त्री तथा अध्यक्ष ओली नेपाल बाहिर थिए। भेनेजुएलाको समर्थनमा जारी विज्ञप्तिले ठुलै रूप लियो। ओलीले नेपाल फर्किएपछि एक टेलिभिजन अन्तर्वार्तामा प्रचण्डको खण्डन नै गरे। होली वाइन काण्ड। एसिया प्यासिफिक समिट 2018 काठमाडौँमा भयो। विभिन्न देशले अस्वीकृत गरेको भनिएको एसिया प्यासिफिक समिट नेपालमै किन भए सरकार थप आलोचित बन्यो। सुरुमा यो सम्मेलनको आयोजकमा नेपाल सरकारलाई राखिए पनि विवादपछि नेपाल सरकारलाई आयोजकबाट हटाइयो। सम्मेलनको आयोजक थियो दक्षिण कोरियास्थित युनिभर्सल पिस फेडरेसन, जुन संस्था नेपालमा विवादित हो। क्रिश्चियन धर्मको प्रचारका लागि यस्ता कार्यक्रम गरिएको भन्दै सरकारको चौतर्फी आलोचना भएको थियो। आज हामीले प्रस्तुत गर्यौं 2 वर्षमा सरकारका 20 का'न्ड, बालुवाटारको जग्गा, होली वाइन, वाइडबडीदेखि एमसिसीसम्म। हामीले यो समाचार तयार पार्दा अन्नपूर्ण पोस्ट अनलाइनबाट साभार गरेका हौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अन्नपूर्ण पोस्ट अनलाइनलाई पनि, राष्ट्रिय दैनिकलाई पनि। तपाईँहरूले पढेर आफ्नो प्रति सुरक्षित गरेर विभिन्न सत्य तथ्य खोजमूलक समाचारको लागि पढ्न सक्नुहुनेछ। यी र यस्तै समाचारका लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।